नेपाल न्यायोचित र अन्तर्राष्ट्रिय हित सहितको राष्ट्रिय हितका पक्षमा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दृढता।
शान्तिपूर्ण ढङ्गले संवादद्वारा समस्याको समाधान हुनुपर्छ भन्ने मान्यतामा हामी रहन्छौँ।
संसदको हिउँदे अधिवेशन यही माघ 18 गते बोलाउने सरकारको निर्णय। बैंक सबल र प्रभावकारी भए मात्रै नागरिकको विश्वास जित्न सकिने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई।
बैंक सबल भयो, बैंक प्रभावकारी भयो, बैंकको इज्जत माथि उठ्यो भनेदेखि समस्त कर्मचारीहरूको इज्जत माथि उठ्छ।
र बागमती प्रदेशमा आयोजना बैंक सञ्चालन पश्चात योजना छनौट प्रक्रिया र यसको महत्व लगायत विषयमा प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर गंगा दत्त नेपालसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल न्यायोचित र अन्तर्राष्ट्रिय हित सहितको राष्ट्रिय हितका पक्षमा रहेको स्पष्ट पार्नु भएको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
नेकपा एमालेको परराष्ट्र मामिला विभागद्वारा आज आयोजित नेपालको परराष्ट्र नीतिबारे सांसद संवाद कार्यक्रमलाई आज सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले साना र ठूला राष्ट्रको हित समान हित हो भन्ने मान्यताका साथ नेपालको सार्वभौमिकता, स्वाभिमान र भौगोलिक अखण्डताका पक्षमा नेपाल सदैव कटिबद्ध रहने स्पष्ट पार्नु भएको हो। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसंघको बडापत्र, पञ्चशील र असंलग्नताका सिद्धान्तबाट पारस्परिक लाभ र सह अस्तित्वमा विश्वास गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले भू राजनीतिलाई देखाएर आफ्नो कायरतालाई लुकाउने काम नगर्ने पनि बताउनु भएको छ। उहाँले राष्ट्रिय हितको रक्षा गर्न भू राजनीतिक परिस्थितिलाई हामी सन्तुलित रूपमा सामना गर्न छिमेकी देशसँग खुलस्त र मित्रतापूर्ण रूपमा आफ्नो जायज कुरा राख्ने र बुझिने गरी संवाद गर्न सकिने बताउनुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिएर सत्ता स्वार्थका लागि घुँडा टेक्नु राष्ट्रिय हित नभएको र सानो देश हौं भन्ने हीनता भाव पाल्नुपर्ने आवश्यकता नरहेको धारणा पनि व्यक्त गर्नुभयो।
हामी न्यायोचित राष्ट्रिय हित र अन्तर्राष्ट्रिय उत्तरदायित्वहरू जोडिएको राष्ट्रिय हित, इन्टरनेसनल अब्लिगेसन र जस्टिस सहितको नेसनल इन्ट्रेस्ट, यस कुरामा हामीले ध्यान पुर्याउनु पर्दछ। ठुला होस् साना होस्, कुनै पनि देशले न्यायोचित हितहरूमा ध्यान दिनुपर्छ। अन्तर्राष्ट्रिय उत्तरदायित्व सहितको राष्ट्रिय हित कमजोर सानाहरूको पनि हित सुरक्षित रहन्छ। हामी आधारभूत रूपमा यो कुरा हाम्रो वैदेशिक सम्बन्ध, परराष्ट्र सम्बन्ध सबै कुरा विश्व शान्तिसँग सम्बन्धित छ, मानवतावादसँग सम्बन्धित छ, मानवीय सर्वोपरि मानवीय हित सुरक्षासँग सम्बन्धित छ। मानवीय हित, मानवीय सुरक्षा यी कुराहरूलाई विश्व शान्तिको पक्ष पोषण गर्दै अगाडि बढ्छ। त्यसका निम्ति हाम्रा स्थापित मान्यताहरू छन्। हामी असंलग्न तटस्थ परराष्ट्र नीतिमा दृढ छौँ, अडिग छौँ। हामी कहीँ द्वन्द्व भयो भने ती द्वन्द्वहरू या शक्तिहरूका बीचमा तनाव भयो भने ती तनावहरूको पक्ष विपक्षमा लागेर धुरा पर्दैनौँ, बरु निष्पक्षताको साथ शान्तिपूर्ण ढङ्गले संवादद्वारा समस्याको समाधान हुनुपर्छ भन्ने मान्यतामा हामी रहन्छौँ। हामीले विभिन्न समयमा विभिन्न प्रकारका सन्धि सम्झौताहरू गरेका हुन्छौँ। अन्तर्राष्ट्रिय रूपमा जुन द्विपक्षीय होस्, त्रिपक्षीय होस्, बहुपक्षीय होस्, क्षेत्रीय होस् वा अन्तर्राष्ट्रिय, यस्ता सम्झौताहरूमा जहाँ हामी हस्ताक्षर गर्छौँ, हामी त्यसको पक्ष हुन्छौँ। हाम्रा कोही पनि शत्रु छैनन्, सबै हाम्रा मित्र हुन्, हामी सबैका मित्र हौँ, कसैका पनि शत्रु होइनौँ भन्ने नीति हामीले लिएका छौँ।
राष्ट्रिय हितभन्दा सत्ता स्वार्थ र ससाना कुराहरूलाई महत्व दिने प्रवृत्ति गलत भएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री ओलीले नेपालको आर्थिक, सांस्कृतिक र कूटनीतिक हितलाई ध्यानमा दिएर विश्वसनीय र जिम्मेवार रूपमा आफूलाई प्रस्तुत गर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले संसदका हरेक विषयमा विस्तृत अध्ययन र तयारीका साथ प्रस्तुत हुन र संसदलाई जिउँदो जाग्दो बनाउन सांसदहरूलाई सुझाव दिनुभयो। कार्यक्रममा विश्व व्यवस्थामा नेपालको परराष्ट्र नीति, बदलिदो भू राजनीतिक परिवेश, जलवायु राजनीति र कूटनीति जस्ता विषयमा परराष्ट्र मामिला विज्ञहरूले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
मन्त्री परिषद बैठकले यही माघ 18 गते संसद अधिवेशन आह्वान गर्ने गरी राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। थप सामग्री सहकर्मी माया पाण्डेबाट।
संघीय संसदको नियमित अधिवेशन 18 माघमा बोलाउने बारे सरकारले आन्तरिक छलफलपछि मन्त्री परिषदको आज दिउँसो बसेको बैठकले संसद अधिवेशनको मिति निर्क्युल गरेको हो। यसअघि आजै संसदको अधिवेशन बोलाउने विषयमा छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरे बीच भेटवार्ता भएको थियो। भेटवार्तामा संघीय संसदको बिजनेस बारे छलफल भएको थियो।
उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बैंकहरू सबल र प्रभावकारी भए मात्रै नागरिकको विश्वास जित्न सकिने बताउनु भएको छ। थप सामग्री सहकर्मी ऋषिकान्त पौडेलबाट।
आज काठमाडौँमा कृषि विकास बैंकको 58औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उप प्रधानमन्त्री पौडेलले आफूले लिएका उद्देश्यहरू हासिल गर्ने कुरालाई पहिलो प्राथमिकतामा राखेर काम गर्न बैंकहरूलाई आग्रह गर्नुभएको हो। उहाँले बैंकको क्षमता विकास, बैंकको सामर्थ्य विकास, बैंकको प्रतिष्ठा र इज्जतलाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्नेमा जोड दिनुभयो। बैंकहरू सबल र प्रभावकारी भए मात्रै बैंकका कर्मचारीहरूको इज्जत माथि उठ्ने र बैंकले नागरिकको विश्वास जित्ने भएकाले बैंकका कर्मचारीहरूले पहिलो प्राथमिकता बैंकको उन्नति र प्रगतिलाई दिएर काम गर्न आवश्यक रहेको उहाँको भनाइ छ।
ब्याङ्कको व्यवस्थापन र कर्मचारी साथीहरूका बीचमा जहाँ जीवन्त सम्बन्ध हुन्छ, जहाँ राम्रो सम्बन्ध हुन्छ, त्यस्तो ब्याङ्कले प्रगति गर्ने सम्भावना ज्यादा हुन्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, ब्याङ्कका सबै कर्मचारी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, ब्याङ्कमा निर्माण भएका, गठन भएका, सञ्चालनमा रहेका ट्रेड युनियनका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यहाँहरूले सबभन्दा पहिलो प्राथमिकता ब्याङ्कको क्षमता, ब्याङ्कको सामर्थ्य, ब्याङ्कको प्रतिष्ठा, ब्याङ्कको इज्जतलाई पहिलो कार्यसूची बनाउनु पर्दछ। ब्याङ्क सबल भयो, ब्याङ्क प्रभावकारी भयो, ब्याङ्कको इज्जत माथि उठ्यो भनेदेखि समस्त कर्मचारीहरूको इज्जत माथि उठ्छ, त्यसमा हरेकले सेभिङ गर्न पाउँछ। ब्याङ्कको प्रतिष्ठा कमजोर भयो, ब्याङ्कको पर्फर्मेन्स कमजोर भयो भनेदेखि त्यसको अब्जर्भ सबैलाई बाँडिन पुग्छ। त्यस कारणले पहिलो प्राथमिकता यहाँले ब्याङ्कको उन्नति प्रगतिलाई पहिलो प्राथमिकता दिनुपर्छ।
उप प्रधानमन्त्री पौडेलले व्यवस्थापन र कर्मचारीका बीचमा राम्रो सम्बन्ध नहुँदा कतिपय संस्थाहरूले अपेक्षित प्रगति गर्न नसकेको बताउनुभयो। बैंकको डिपोजिटको अनुपात चिन्ताको विषय रहेको पनि उहाँको भनाइ थियो। कार्यक्रममा बोल्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रका सूचकहरू समग्रमा राम्रो रहेको बताउनु भएको छ।
बागमती प्रदेश सरकारले आयोजना बैंक निर्माण तथा सञ्चालन गर्ने भएको छ। आयोजना बैंक सञ्चालन पश्चात योजना छनौट प्रक्रिया र यसको महत्व लगायत विषयमा बागमती प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर गंगादत्त नेपालसँग सहकर्मी सीताराम गुरागाईले गर्नुभएको कुराकानी अब प्रस्तुत गर्दछौं।
उपाध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम घटना र विचारमा।
धन्यवाद।
बागमती प्रदेशको प्रदेश नीति तथा योजना आयोग अन्तर्गत रहने गरी प्रदेश सरकारले आयोजना बैंक निर्माण गर्दैछ। यो आयोजना बैंक निर्माणको चरण कहाँ पुगेको छ, कहिलेदेखि सञ्चालनमा आउँछ?
यो आयोजना बैंक एउटा यो योजना, खुद्रे योजना, साना योजना घटाउनलाई बनाउने भनेर हामीले त्यसतर्फ हामी अगाडि बढियो र त्यो अगाडि बढ्ने क्रममा यो बिचमा हामीले 119 पालिकालाई समेटेर 13 जिल्लाको 119 पालिका समेटेर हामीले योजना तर्जुमा गोष्ठी पनि गरिसक्यौँ हामीले, किनभनेदेखि यो अलिक बिगिनिङ सुरुवात गरौँ, उहाँहरूको के छ भनेर त्यो पालिकाहरूसँग सबै बुझेर आएर उहाँहरू पनि यसमा एकदम चाहिँ उत्साहित हुनुभयो र यो खालको खुद्रा योजना प्रदेश र यो हाम्रो स्थानीय पालिकाहरूमा चाहिँ यसलाई कन्ट्रोल गर्नको लागि हामीले कुनै न कुनै मेकानिजम चाहिन्छ भन्ने कुरो उहाँहरूको पनि कुरा सुन्यो र मुख्यमन्त्रीज्यू, अहिलेका मुख्यमन्त्रीज्यू माननीय बहादुर सिंह लामाज्यूको पनि धेरै इन्ट्रेस्ट, पहिला उहाँ अर्थमन्त्री भएको हुनाले उहाँलाई यो खुद्रे योजना, साना योजनाले धेरै दुःख दिएको अवस्थाले गर्दा उहाँले योजना बैंक चाहिँ जसरी ल्याउने भन्ने खालको उहाँको पनि कमिटमेन्ट र हामी यसमा लाग्यौँ र म उपाध्यक्ष भएर आएपछि मेरो सुरुवातका दिनदेखि नै म यसमा लागेको हुनाले अब हामीले यो योजना बैंक सञ्चालन गर्नका लागि तयार गर्ने सफ्टवेयर अन्तिम चरणमा पुगेको छ र त्यो हामी करिब एक महिनामा त्यसलाई रन गराएर प्रदेश अन्तर्गतका मन्त्रालयहरूका सबैलाई ओरिएन्टेसन दिएर लगइन पासवर्ड दिएर उहाँहरूलाई अबका योजनाहरू योजना बैङ्कमा इन्ट्री गर्नुहोस् र अनि बल्ल त्यसलाई चाहिँ प्रायोरिटीमा राखेर हामी अगाडि बढौँ भन्ने खालको कुरामा हामी अगाडि बढेका छौँ। अब करिब एक महिना जतिमा हामी यसलाई सञ्चालनमा ल्याउँछौँ।
यो आयोजना बैंक कसरी सञ्चालन हुन्छ?
आयोजना बैङ्क कसरी सञ्चालन हुन्छ भन्दाखेरि अब आयोजनाहरू अब धेरै हुन्छन् हामीसँग, ती आएका योजनाहरूको उनीहरू त्यसमा भएका उसका आवश्यकता जस्तो बजेट कति लाग्ने, कति वर्षमा सञ्चालन हुने, के खालको योजना सामाजिक विकासको हो कि पूर्वाधारको हो कि, ती सबै कुराहरू त्यसमा छुट्टिएर माथिका मिडियम योजनाहरू प्रदेशले गर्ला, अब ठुला ठुला गौरवका योजनाहरू केन्द्रले गर्ला। यो हिसाबले हामीले डिमार्केसन गरेर अगाडि बढ्ने हिसाबले सुरुवात गर्न खोजेका हौँ। यो बनाएको डेमो सङ्घीय सरकार हाम्रो राष्ट्रिय योजना आयोगले नै हो। त्यो डेमोलाई हामीले टेकेर, त्यो डेमोमा टेकेर हामीले प्रदेशको हाम्रो बनाउँदैछौँ। पछि हामीले स्थानीय निकायलाई पनि त्यही अनुसारले ओरिएन्टेसन गर्छौँ र यो प्रदेश सरकारमा हामीले लन्च गरिसकेपछि स्थानीय पालिकाहरूलाई पनि हामीले ओरिएन्टेसन गर्छौँ। यो हिसाबले नै जाने हो।
यो आयोजना बैंक नहुँदाखेरि चाहिँ प्रदेश सरकारका आयोजनाहरू पहिचानमा, त्यसैगरी छनौटमा अनि रकम विनियोजनमा र कार्यान्वयनमा कस्तो खालको समस्याहरू हुँदै आएको थियो र अब चाहिँ हजुर
धेरै समस्या थियो। अब सबभन्दा बढी समस्या त खुद्रे साना टुक्रे योजना, अब प्रदेश र केन्द्रले समेत साना साना योजना पनि गर्ने नम्बर एक यहाँहरूले देख्नु भएको छ।
यत्रो ठुलो तीनवटा तीन तहको सरकार छ, स्थानीय सरकार त्यति बलियो छ। यस्तो हुँदा पनि हामीले सानातिना योजना केन्द्रले गर्ने, प्रदेशले गर्ने खालको एउटा यो डुप्लिकेसनको स्थिति देखियो, नम्बर एक। नम्बर दुई चाहिँ अब हामीले सबैलाई आफ्नो स्वायत्त भएर काम गर्नको लागि पनि यो अब सङ्घीय 3 टियर्स अफ गभर्मेन्ट भनेको त सङ्घीयता भनेको सबैले आफ्नो स्वायत्तताका साथ काम गर्ने हो। त्यो स्वायत्तता काम गर्नलाई पनि यसले सहयोग गर्छ। अर्को एउटा चाहिँ खल्तीबाट झिकेर हाम्रो धेरै योजनाहरू हाल्ने र बजेट पास गर्ने बेलामा प्रत्येक पार्लियामेन्टेरियनहरूको चाहिँ योजनाहरू पनि नभई नहुने खालका परिपाटीलाई पनि हटाउने, यो वर्षको लागि यस्तो खल्तीबाटै कसैको आयो मेरो योजना हालेन भने त्यो योजना पनि इन्ट्री हुनुपर्छ, उसको खल्तीबाट ल्याए पनि इन्ट्री भएर त्यहाँबाट चाहिँ आउनुपर्छ। त्यहाँबाट अब त्यो प्रक्रिया पुग्यो भने आउँछ, नभए आउँदैन। त्यो भएको हुनाले एउटा प्रक्रियामा लान खोजेको हजुर यो चाहिँ होइन, यसको धेरै ठुलो कुरो होइन। यो एउटा आयोजनाको एउटा बैङ्क हुन्छ, पैसा बैङ्कमा राखेको जस्तै त्यो बैङ्कबाट योजना छानेर हामी सञ्चालन गर्छौँ भन्ने खालको कुरा हो।
आयोजना ब्याङ्क नहुँदाखेरि चाहिँ बजेटमा समावेश भएका कार्यक्रमहरूको विस्तृत सम्भाव्यता अध्ययन नहुने अनि इन्जिनियरिङ डिजाइनको अभाव, स्रोत साधनको सुनिश्चितता पनि नहुने लगायत समस्याहरू बेहोर्नु परेको चाहिँ जस्तो आयोगले निष्कर्ष पनि निकालेको छ।
नहुने एकदम एकदम
अब चाहिँ कसरी प्रभावकारी रूपमा आयोजनाहरू सञ्चालन हुन्छ, अब कसरी प्रभावकारी काम हुन्छ?
त्यो निकालेको एकदम। अब प्रभावकारी, अर्को प्रभावकारी एउटा मेन यसको प्रभावकारिता भने चाहिँ हामी मोनिटरिङ एन्ड इभ्यालुएसनको ऐन पनि ल्याउँदैछौँ। मोनिटरिङ एन्ड इभ्यालुएसनले पनि यो नभएको हुनाले एउटा यो यहाँनिर सबभन्दा गाह्रो अवस्था भएको गर्छ। अहिले हजुरले भने जस्तो रिसोर्स ग्यापहरू कहाँनिर रिसोर्सै नभइकन योजनाहरू राख्ने, पैसाको कुनै सुनिश्चितता छैन, ठुला ठुला योजना राख्ने खालको परिपाटी नै यसले अन्त्य गरोस् भन्ने हो।
आयोगले विभिन्न मापदण्डहरू पनि निर्धारण गरेको छ। त्यो मापदण्डहरू कस्तो मापदण्ड निर्धारण गरेको छ र ती आयोजनाहरूलाई कसरी प्राथमिकीकरण गरेर अब सञ्चालन गरिन्छ?
जस्तो डिटेल इन्जिनियरिङ डिजाइन, सर्वे र अब सर्वे भएर सबै प्रक्रिया पुरा भएर आएका योजनाहरूलाई चाहिँ हामीले प्रायोरिटीमा राख्छौँ नम्बर एक। र सबभन्दा धेरै चाहिँ प्रायोरिटी जस्तो प्रदेशको प्रायोरिटीमा पनि हुन्छ, जस्तो प्रदेशको नीति तथा कार्यक्रम ल्याउँदाखेरि हामीले प्रायोरिटी राखेका योजनाहरूलाई पनि हामीले अहिले प्रायोरिटीमा राख्छौँ। प्रदेश गौरवको योजना हुन सक्लान् होइन, जहाँ आवश्यकता छ त्यो आवश्यकताका योजनाहरूलाई अलिकति प्रायोरिटीमा राख्न सकियो। र त्यसपछि भनेको चाहिँ सामाजिक विकास र सामाजिक उत्थानका कुराहरूलाई पनि हामीले जोड दिन्छौँ।
यो प्राथमिकीकरणको आधारमा चाहिँ क्रम निर्धारण गरेर कहिलेसम्ममा आयोजना ब्याङ्कमा समावेश गरिन्छ अनि मन्त्रालयले प्रस्ताव गरेका आयोजनाहरू कहिलेसम्ममा छलफल र सुझावको लागि चाहिँ आर्थिक मन्त्रालयमा प्रस्तुत हुन्छन्, अब यसको यो चाहिँ कसरी हुन्छ, कहिलेसम्ममा के गर्ने भन्ने तपाईँहरूले गर्नुभएको छ कि छैन?
हामी अब सबभन्दा पहिला त हामी यसलाई लन्च गर्छौँ। लन्च गरेर हामीले सबै मन्त्रालयहरूलाई हामीले ओरिएन्टेसन गरेर उहाँहरूलाई इन्ट्री गर्न लाउँछौँ। र हामीले अब सायद एक महिनामा यो इन्ट्री गर्ने काम सुरुवात गर्न सक्यो भनेदेखि हामीले अब चैत वैशाख, सम्भवतः चैत वैशाखसम्ममा हामीले उहाँहरूलाई इन्ट्री गर्न थाल्नुहुन्छ उहाँहरूले। त्यसपछि वैशाखमा हामीले चाहिँ त्यसपछि उहाँहरूको योजनालाई चाहिँ अब प्राथमिकरण र यो वर्षको नीति तथा कार्यक्रमलाई चाहिँ हामीले फोकस गर्ने खालको पोइन्टहरू चाहिँ त्यसपछि ती मन्त्रालयका चाहिँ योजनाहरूको लिस्टिङबाट हेर्न थाल्छौँ र कुन कुन योजना भाइबल छन्, के छन्, त्यसपछिका कुराहरू हुन्छन्। र हामीले अहिले भर्खर मैले अहिले भने हामीले अहिलेसम्म 119 पालिकालाई समेटेर हामीले योजना तर्जुमा गोष्ठी गऱ्यौँ। अब पार्लियामेन्टेरियनहरू बागमती प्रदेशका सभासदहरूसँग बसेर छलफल गर्ने हाम्रो चाहिँ प्लान छ, योजना छ तुरुन्तै, किनभने अब हामीले प्रदेश सभा पनि तुरुन्तै बस्दैछ। प्रदेश सभालाई एक दिन ग्याप ठाउँमा सभामुखज्यूसँग सल्लाह गरेर उहाँसँग रिक्वेस्ट गरेर एक दिनको समय चाहिँ उहाँहरूसँग लिएर हामी उहाँहरूको पनि प्राथमिकरण सोध्छौँ प्रदेश सभासदहरूको पनि, र उहाँहरूलाई पनि यो जानकारी गराउँछौँ कि अब हामीले योजना बैङ्कमा जाँदैछौँ र यहाँहरूले पनि ती कुराहरू बुझेर त्यही अनुसारको योजनाहरूलाई चाहिँ लिस्टिङ गरिदिनु होला यहाँको प्रदेशमा, र उहाँहरूले ल्याउने योजना पनि स्थानीय तहसँग जोडिएर आओस् भन्ने खालको कुरा गरेर हामीले कुरा अगाडि बढाउनलाई एउटा त्यो पनि कार्यक्रम हामीले अगाडि बढाउन खोजेका छौँ। हजुर,
अन्त्यमा यो सञ्चालन भएपछि चाहिँ पहुँचमा जुन बजेट हाल्ने प्रवृत्ति थियो अनि काम नहुने जुन प्रवृत्ति थियो त्यो चाहिँ अन्त्य हुन्छ।
अब पुरै निरुत्साहितै हुन्छ भनेर चाहिँ म चाहिँ भन्न सक्दिनँ, किनभने म पनि डेभलपमेन्ट सेक्टरमा लामो हजुरले भनेको डिपिजहरूसँग पनि काम गरेको र गभर्मेन्टमा पनि काम गरेको मान्छे। एकैचोटिमा सुरुवातले सबै कुरा त इन नहोला, तर केही न केही सुरुवात चाहिँ यसले गर्छ। हेर्छु अब यहाँभन्दा अहिले जुन खल्तीबाट निकालेर सुई सुई मेरो यो एउटा योजना हाल्दै भन्ने खालको परिपाटी एउटा अन्त्य हुन्छ, नम्बर एक। नम्बर दुई, योजनाको चाहिँ स्ट्याटस अब हामीसँग हुने भयो, योजना स्ट्याटस कुन ठाउँमा योजना कुन लेभलमा पुगेको छ भन्ने खालको कुरा पनि हामीसँग क्लियर हुने भयो भनेदेखि त्यो डिमार्केसन गर्नलाई पनि सजिलो हुने हो र योजनाको प्रगति समीक्षा गर्नलाई पनि सजिलो हुने भयो। डिजिटल्ली यो एउटा डिजिटल युगलाई र यो अहिलेको डिजिटलाइजेसनको युगलाई पनि हामीले युटिलाइज गर्न खोजेको पनि हो।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो बागमती प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर गंगादत्त नेपाल।
हवस् त कार्यक्रम घटना र विचार आजलाई यति नै। बुधबार विविध विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट सहकर्मीहरू बेलिना थापा, ऋषिकान्त पौडेल,